कसैले क्विट गर्ने भनेर प्लान गरिसकेपछि विथड्रलको जुन पिरियड हुन्छ इनिसियली, त्यसमा के एक्सपेक्ट गर्ने, के हुन्छ? किनभने बेटर प्रिपेयर्ड पनि हुनु पऱ्यो। कतिजना मान्छे नभए त्यो इफेक्ट देख्ने बित्तिकै फेरि फर्केर जान्छन्।
एक्ज्याक्टली, हो, तर्सिनै जान्छ। हो, तपाईँले एकदम राम्रो पोइन्ट यो चाहिँ भन्दाखेरि पनि छ नि, विथड्रलको प्रिपेयर्डनेसले पनि क्विट गर्नलाई चाहिँ हेल्प गर्छ भनेर भन्छ। त्यसैले 3 डेजमा चाहिँ त्यो बिस्तारै बढ्दै जान्छ। तपाईँको विथड्रलको फिचरहरूमा चाहिँ ट्रेमर्सहरू आउन सक्छ, इरिटेसन हुनसक्छ, क्रेभिङहरू सक्छ।
सो यो स्ट्रिक्टली निकोटिनको केसमा हो कि अल्कोहलमा पनि यस्तै हुन्छ या विडकोमा पनि?
निकोटिन अलिक फरक हुन्छ, एकदम अलिक फरकै छ तिनीहरू।
Okay.
हुन चाहिँ विथड्रलको कति फिचरहरू चाहिँ सिमिलर हुन्छ। मेन चाहिँ एङ्जाइटी र छटपटीहरूसँग रिलेटेड जुन छ, आउँदाखेरि पाल्पिटेसनहरू, मुटु ढुकढुकहरू बढ्न सक्छ, इन्सोम्निया, स्लिप डिस्टर्बेन्सहरू, यो चाहिँ सबैमा हुन्छ, तर सबैको आफ्नो आफ्नो स्पेसिफिक हुन्छ। तर निकोटिनमा चाहिँ सबभन्दा अरूभन्दा अझ लाइट हुन्छ साँचो भन्यो भने। विथड्रलहरू comparable physical withdrawal in comparison to cannabis उस्तै उस्तै हुन्छ। एल्कोहल चाहिँ सिभियरै हुन्छ। अनि इरिटेबिलिटीहरू, अनि तपाईँको ठ्याक्कै लाएर मेन कहाँ देखिन्छ भने तपाईँको फङ्सनिङमा देखिन्छ, वर्किङ मेमोरी, अटेन्सन स्प्यान होइन, अनि त्यही फोकसहरू, यिनीहरूमा चाहिँ सट्टै घटेर जान्छ त्यो फर्स्ट 3 डेजमा चाहिँ।
Okay.
तर फर्स्ट 3 डेजमा गरेपछि बिस्तारै त्यो पनि इम्प्रुभ ग्रेजुअली हुँदै जान्छ, it last चाहिँ गर्छ। यो सबैको कम्बिनेसन चाहिँ सुरुमा हुन्छ, तर आफूले डराउनु हुन्न अलिकति चाहिँ, किन मैले चाहिँ के भन्छु नि होइन, यत्रो मोज गर्नुभयो अब अलिकति सहनु चाहिँ पर्छ भनेर भन्छु कि जुन पनि डिपेन्डेन्समा क्विट गराउने बेला हो पनि के त्यो अलिकति चाहिँ चाहिन्छ कि सबै स्मुथ त्यो भन्ने त्यो पोसिबलै छैन, कति सप्लिमेन्ट गर्ने होइन कुनै पनि ड्रग्सको लागि।
Right.
अलिकति चाहिँ मान्छेले सहन्छु म केही छैन, बरु म आफ्नो इन्भाइरोमेन्ट क्रिएट गर्ने, म कहिले पनि क्विट गर्ने टाइमिङहरू सकेसम्म म छुट्टीमा राख्नु भन्छु होइन। क्विट गर्ने टाइमिङहरू कहिले पनि जिम्मेवारी बढ्दा, कुनै स्ट्रेसर तनाव आउँदाखेरि क्विट गर्नु भन्दिनँ, किनभने त्यो बेला उसै त त्यसले ओभरवेल्म गरेर हुन्छ, मान्छेले सेल्फ मेडिकेट गरेर हुन्छ ड्रग्सले कतिजनाले होइन, झनै क्र्यास हुन्छ कि मान्छे। अनि बरु म अर्को के एसेस गर्छु भन्दाखेरि कुनै अर्को कमन डिसअर्डर्सहरू जस्तै एङ्जाइटी, डिप्रेसनहरू, यो को धेरै कमन कुराहरू हुन्, त्यो छ कि ब्याकग्राउन्डमा त्यो हेर्छु, त्यो छ भने म पहिले बिल्डअप गरिदिन्छु मेडिसिनहरूले एङ्जाइटीहरू कम हुने, झन् मनोबल बढ्छ नि त, कन्फिडेन्स बढ्छ, एउटा आफूलाई आफ्नो सिम्टम, आफ्नो डिफिकल्टिजहरू ह्यान्डल गर्ने क्यापेसिटी बढ्छ होइन, त्यो गरेर चाहिँ हामी एप्रोच गर्छौँ।
Okay. सो यो to be called as a successfully मैले क्विट गरेँ भन्नको लागि कति दिनसम्म इन्ड्योर गर्नुपर्छ, त्यसको टाइम हुन्छ कि?
अब त्यस्तो एक स्पेसिफिक चाहिँ छैन, किनभने फेरि अर्को के भन्दा छ भन्दाखेरि कतिजना चाहिँ रिल्याप्स is a rule पनि भन्छन्, त्यो भनेको रिल्याप्स हुन्छ भन्न खोजेको छ होइन, तर रिल्याप्स हुँदैमा आत्ति हाल्नु हुँदैन भनेर भन्छ कि यो चाहिँ एउटा प्रोसेस हो। किन मैले भने नि क्रोनिकलनेस हो क्या, भयो भने अब यो पालि किन रिल्याप्स भयो त, अब फेरि लम्ब्याउने होइन क्या, के चिजले मलाई रिल्याप्स गर्यो त त्यो हेरेर अनि त्यसलाई एड्रेस गरेर फेरि अगाडि बढ्नुपर्छ र त्यो पिरियडलाई सकेसम्म सर्ट गर्नुपर्छ। अघि नै तपाईँले भन्नुभयो नि त्यो टलरेन्स ब्रेकहरू भनेर भने, अभियसली मैले 10 वर्ष सिगरेट खाएर म 4 महिनापछि रिल्याप्स भयो भने म त्यो 10 वर्षको स्टेटमा त पक्कै पनि हुन्न नि एउटा सिगरेट खाएर, मान्छे मलाई रिकभर हुन त एकदम इजी हुन्छ, मान्छे मैले त्यो बेला नै क्याच गर्नुपर्छ भन्छ।
हो।
म त अझ मेरो पेसेन्टहरूलाई, कुनै पनि एडिक्सनको पेसेन्टलाई चाहिँ त्यो हुनसाथ तत्काल हामीलाई सम्पर्क गरिहाल्नु भन्छु, एल्कोहल चाहिँ के हुन्छ हो, कसैले बिन्ज गरिदिन्छन्, धेरै खाइदिन्छन्, त्यही पनि तत्काल फ्यामिली मेम्बरको पनि सपोर्ट चाहिन्छ, आइहाल्नु, अप्ठ्यारो नमान्नु, लाज नमान्नु, मैले गल्ती गरेँ भन्ने नसोच्नुहोस् होइन, अब त्यो हुन्छ मान्छेबाट, तर अब त्यसलाई चाहिँ कसरी अब फेरि अब यो आज 4 महिनामा चिप्लिनु भएको छ भने अब त्यसलाई कसरी 8 महिना बनाउने या कहिले पनि नहुने बनाउने, त्यो पो त्यसो त्यो एटिट्युडमा गयो भने चाहिँ मान्छेको चाहिँ सक्सेस हुने चान्स सजिलो हुन्छ।
What about periodically यो सब्सटेन्सहरूमा इन्डल्ज हुनु? Let's say एल्कोहलको केसमा भयो, मान्छेहरूले एभ्री डे खायो, एडिक्टेड भयो, उसले रियलाइज गर्यो म यहाँबाट छुटकारा पाउनु पऱ्यो, उसले एडिक्सनलाई बिट गर्यो। What if that person wants to start फेरि वान्स अ विक जस्तो?
ओहो, अब यो पनि एकदमै इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि यो पनि डिफ्रेन्ट कन्सेप्ट हो कि एब्स्टिनेन्स के गर्ने, कन्ट्रोल्ड एब्स्टिनेन्समा जाने कि टोटल एब्स्टिनेन्समा जाने? तपाईँले भन्नुभयो ठ्याक्कै त्यही हो, एब्स्टिनेन्स पुरै छोड्ने कि कहिलेकाहीँ खाने।
हो।
एडिक्सन भनेको अघि नै पनि के भने एडिक्सनलाई एउटा एङ्गलबाट मात्र हेरिँदैन, एडिक्सनलाई बिहेभियरको रूपमा पनि हेर्नुपर्छ। एउटा चिज मान्छे एडिक्सनमा भएको चिज अर्कोतिर एडिक्सनमा जान सक्छ, जस्तै ड्रग्स खाएर लङ टर्म एडिक्सन भएको मान्छेले चाहिँ पछि सेक्सुअल एडिक्सनमा जान सक्छ, मान्छेले गेमिङ एडिक्सनमा जान सक्छ। त्यसैले मैले हो कोही मान्छे एकदम थोरै मान्छेले चाहिँ कन्ट्रोल एब्स्टिनेन्समा बस्न सक्नुहुन्छ, तर यो चाहिँ सजिलो कुरा होइन।
ओके।
सबभन्दा इजी वे एब्स्टिनेन्सको लागि चाहिँ टोटल एब्सटिनेन्सै हो। कन्ट्रोल एब्सटिनेन्समा बस्छु भन्ने मान्छेमा चाहिँ धेरैजना चाहिँ काहीँ न काहीँ आएर चिप्लिन्छ चिप्लिन्छ, खान त्यो बगेको थाहा नै हुँदैन। एक वर्षसम्म कन्ट्रोल गर्नु खोज्या होइन नि त त्यो त। अब बाँकी एडिक्सन एकचोटि भइसक्यो मान्छेले चाहिँ फेरि भविष्यमा खान्छ भनेर सोच्ने भन्दा जीवनभरि एब्सटिनेन्ट हुन्छ भनेर हो। ल अब कोहीले सक्नुहुन्छ भने त म त त्यो राम्रो पनि भनिदिन्छु, ल ठिकै छ, अब तपाईँ त्यो बेलाको प्लेजर लिनुहुन्छ, इन्जोय it, तर त्यो भने जस्तो सजिलो चाहिँ छैन। त्यसैले बेस्ट नै चाहिँ मेरो रिकमेन्डेड चाहिँ टोटल एब्सटिनेन्सै हो।
सो कम्प्लिटली छोड्ने बेलामा भनौँ न, एडिक्सनबाट निस्किने बेलामा one of the things that happens विड्रलको बेलामा भनेको चाहिँ अब आफूलाई जुन प्लेजर पाइरहेको थियो त्यो प्लेजर पाएन। त्यो त अब भन्नु बेस लेभलमा मात्र भयो, मलाई जुन प्लस पाउनु पर्ने त्यो पाएन। The things like sleep जुन त त्यो त झन् नेगेटिभमा गयो नि त। स्लिप त मलाई त डे टु डे मेन्टेन गर्नलाई चाहिरहेको थियो।
हो
नाउ अब I'm not worried about कि मैले प्लेजर पाइरहेको छु कि छैन, त्यो एक्स्ट्रा पाइरहेको छु छैन, कि मेरो जति पाउनु पर्ने बेसिक चिज नै मलाई पाइरहेको छैन भनेपछि त त्यो केसमा त नाउ दुईवटा ब्याटल फाइट गरेर भयो नि त मान्छेले।
हो हो, त्यसमा हामीले हेल्प गर्ने हो कि त्यसो एक्ज्याक्टली त्यही हो कि कति फ्याक्टरहरू हुन्छ जुन हामीले हेल्प गर्न सक्छौँ। त्यही मुटु ढुकढुक ढुकढुक हुन्छ या एङ्जाइटी हुन्छ, हात काम छ भने अरू चिजमा पनि हामीले अघि न त हामीले अहिले निकोटिनको एडिक्सनकोमा फोकस गऱ्यौँ, तर हामीले अरू चिजहरूमा जे जेमा हेल्प गर्नु मिल्छ हामी गरिदिन्छौँ कि, जसले गर्दा त्यो ब्याटल सजिलो हुन्छ।
हजुर।
तर एक दिन त के हो भन्दाखेरि स्लिप, नेचुरल स्लिप जस्तो मिठो स्लिप त के पनि हुँदैन। सबैभन्दा बेस्ट स्लिपै नेचुरल स्लिप हो। अनि एक दिन त आउँछ नि जब मान्छेहरू म कहाँ भन्छ ए म त यत्रो वर्षपछि राम्रो मिठो सुतेँ भनेर कि, अनि त्यो दिनहरू त आइहाल्छ नि। हामीले यो सबै स्ट्रगल किन गरेको भन्दाखेरि यसले हानि गरिरहेछ हाम्रो डेली लाइफमा, यसले जति हामीलाई प्रोडक्टिभ बनाउनु पर्ने हो त्यति बनाएको छैन भन्नलाई चाहिँ एकछिनलाई बनाइदियो भने पनि मान्छे लङ रनमा चाहिँ हामीले चाहिँ एउटा नेचुरली नै गुड स्लिप, नेचुरली ह्याप्पिनेस, यतिकै बसेर अघि नै भन्यो नि, यतिकै मोमेन्टमा बसेर आनन्द लिन त एडिक्सनमा त पाउन गाह्रै छ क्या। त्यतिकै आफ्नो एक्जिस्टेन्समा आनन्द लिने या चाहिँ कुनै एउटा सानो आहा कति राम्रो कप रहेछ यो त, यस्तो सेपै कति मजाको रहेछ भने त्यो चिजको आनन्द, अब झ्यापबाट लिने भने अर्कै कुरा हो। तर त्यो साँच्चै नेचुरली सबै सानो माइनर चिजहरूमा चाहिँ त्यो डोपामिनको सर्ज पाउनु त्यो पनि एउटा कला हो नि त। तर साइको एक्टिभ सब्सटेन्स जुनले चाहिँ हामीलाई खेलाउँछ त्यो चिजहरू लिएर चाहिँ लिनु र नेचुरली लिनुको मजा अर्कै छ क्या, फरक छ।
ट्रु, तर कस्तो हुने रहेछ भनेपछि एट टाइम्स हामी प्रेजेन्टमा यस्तो लकड इन हुन्छ कि फ्युचरमा we know better sleep आउँदैछ, योभन्दा राम्रो क्वालिटीको स्लिप आउँदैछ, तर होइन यार आज त कटाउनु पऱ्यो नि त, आज त मिल्नु पऱ्यो नि काइन्ड अफ फिल हुन्छ।
कटाउनु पऱ्यो होइन त्यसमा हो।
यो चाहिँ मैले किन पनि भनेर भनेको छु, रिसेन्टली मेरो स्लिप एकदमै नराम्रो भएको थियो कि अब टक्ड अबाउट it यहाँ पनि 4-5 मन्थ्स जस्तोमा लाइक मेरो एभरेज भनेको 4 hours 5 hours sleep पुगिरहेको थियो। And then it came down to एउटा विक जहाँ चाहिँ every day 1-1.5 आवरको मात्र स्लिप के वर्स्ट पोइन्टमा पुगिसकेपछि म अनि स्लिपको डक्टरकोमा गएँ। अनि उहाँले अब like I come from family जहाँ चाहिँ बिलिभ के छ भने मेडिसिन खानु हुँदैन, उहाँले चाहिँ मलाई मेलाटोनिन दिनुभयो, supplement, not exactly medicine, तर त्यसमा पनि त्यो एउटा हिचकिचाहट त सुरुमा हुन्छ नि त।
मेलाटोनिन या
तर त्यतिखेर त्यो स्लिप मेरो लागि यस्तो इम्पोर्टेन्ट थियो कि किनभने 1-1.5 घन्टा मात्र निन्द्रा पाउँदाखेरि म कसरी फङ्सन गरेर थिएँ, अटो पाइलट जस्तो हिँडिरहेको थिएँ कि म खासमा।
हो हो हो
अनि त्यतिखेर त्यो एकदम इम्पोर्टेन्ट भयो। नाउ त्यो स्लिप एकदमै फेरि ब्याक टु 7-8 आवर्स पुगिसक्यो, मेडिसिन पनि छोडिसक्यो, नेचुरल नै पुगिसक्यो। तर त्यतिखेरको भन्नु खोजेको चाहिँ त्यो पोइन्टमा हुँदाखेरि अब ल मेरो स्लिप बिग्रिन थाल्यो भने इनिसियली स्लिपको डेप्रिभेसनले यस्तो पोइन्टमा पुर्याइदिन्छ कि पछिको होस् पछि हेरौँला, अहिले त मलाई अहिले त सुत्नु पऱ्यो, 4 दिन भइसक्यो नसुतेको, आज त सुत्नु पऱ्यो काइन्ड अफ भएर रिल्याप्स हुने चान्सेस पनि एकदमै हाई भएर जान्छ नि त।
अहिलेको त हो पऱ्यो हो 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 त्यसको लागि चाहिँ हामीले हेल्प गर्छौँ। हामीले पनि यो मेलाटोनिन पनि युज गर्छौँ। हामीले एज अ साइकेट्रिस्ट हामी स्लिप पनि हेर्छौँ, स्लिप डिसअर्डर पनि हाम्रै भित्र डोमेनमा पर्छ। अनि कुनै पनि एङ्गलबाट डिफ्रेन्ट, स्लिप त एउटा कम्पोनेन्ट मात्र हो, किनभने यसले मात्र होइन अरू चिजहरूले पनि मान्छेहरूले धेरै गाह्रो बनाएर हुन्छ।
हो,
काम डाउन गर्नलाई सर्ट टर्म ऊहरू बेन्जोडाइजेपिनहरू दिने होइन, अलिकति रिल्याक्स फिल गराउने, त्यो सबै चिजहरूमा चाहिँ हामीले पक्कै पनि हेल्प गर्छ। त भन्दाखेरि कफी चाहिँ तपाईँलाई यदि स्लिपले ट्रबल गर्छ भने कफी चाहिँ एकदम ब्याड हो है स्लिपको लागि, bad.
होइन, तर फेरि it's back to normal. मलाई चाहिँ के भएको रहेछ भनेपछि त्यो स्लिप एङ्जाइटी, अब मेरो निन्द्रा हिजो बिग्रेको किन म ट्र्याक गरेर आएको थिएँ कि फर इयर्स मैले ट्र्याक गर्छु स्लिप, अनि बिचमा छुटिसक्यो त्यो बानी, फेरि नयाँ कुन फिटबिट आयो मैले युज गर्न थालेँ, एभ्री डे ट्र्याक गर्न थालेँ। अनि बिहान उठ्यो, फर्स्ट थिङ is 5 घन्टा मात्र पुगेको छ भनेपछि टेन्सन। अब राति सुत्ने बेलामा मलाई ला भोलि पनि 5 घन्टा पुग्ला, निन्द्रा नपुग्ला भनेर त्यो एङ्जाइटीले गर्दा साँच्चैको निन्द्रा नलाग्ने कि। I mean निन्द्रा इजिली सुत्छु म, तर छिटो उठ्दिनँ कि। एन्ड सो त्यो साइकलले गरेर भइरहेको थियो। एन्ड then like मेरो स्लिप स्केड्युल पनि 12-1 बजीसम्म सुत्नुसम्म मेरो लागि नर्मल हो, फर 4-5 वर्षदेखि म गरेर आएको छु।
तर बिस्तारै हुँदा हुँदा 2, 3, 4 हुन थालेको थियो। एन्ड then त्यो इन्कन्सिस्टेन्सीले गरेर जुन पहिला 1 बजे सुतेर 9 बजे उठ्थेँ, त्यो हराएर गयो क्या। Now 3 बजे सुतिरहेको छु, 6 बजे उठिरहेको छु या 7 बजे उठिरहेको छु कि। त्यो साइकल डिस्टर्ब भएको रहेछ कि।
हो, त्यसले पनि बिगारेको छ।